सबैमा नमस्कार। आज चाहिँ हामी महालक्ष्मी क्याम्पस को आयोजनामा केही शिक्षक विद्यार्थीहरू चाहिँ सीमित मात्रामा हामी हाइकिङ जाँदैछौँ। हाम्रो डेस्टिनेसन भनेको चाहिँ ढाप ड्याममा छ। हाइलाइटमा देखिसक्नु भएको छ कस्तो छ भनेर। अब म विस्तृत त्यहाँको बारेमा चाहिँ यो भिडियोमा देखाउनेछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र हामीलाई हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर यो भिडियो अझ धेरैजनासँग पुर्याइदिनु होला। म धेरै अरू कुरा गर्दिनँ, हामी चाहिँ आफ्नो गन्तव्यतिर लाग्दैछौँ।
बिहानको करिब 7 बजिसकेको छ। म हतार हतार बस चढ्न पुगिसकेको छु। भित्रको माहौल हेर्दाखेरि यहाँ चाहिँ एकदमै रमाइलो माहौल बनिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ सबैजना हाइकिङको लागि तयारी अवस्थामा आउनुभएको छ। शिक्षक साथीहरू, त्यस्तै विद्यार्थी भाइ बहिनीहरू एकदमै उत्साहका साथ आजको यो हाम्रो कार्यक्रम सफल बनाउनका लागि सबैजना बिहानैबाट एउटा जोस जाँगर लिएर आउनुभएको छ। अब हामी अगाडि जाँदै गर्छौँ, कस्तो ठाउँ आउँछ, कस्तो माहौल बन्छ, म पुरा धेरै त यहाँ समावेश गर्न नसके पनि केही हाइलाइट्सहरू, केही थोरै क्लिप्सहरू चाहिँ समावेश गर्नेछु है त।
ल है, टक्क तातो घाममा आइयो।
यहाँ चाहिँ एकछिन सर्ट रेस्ट हो होइन,
हामी कसैलाई फोर्थ इयरलाई कुर्दैछौँ है गाइज।
कुर्दैछौँ। ल रमाइलो भएको छ, हरियाली छ, आलुबारीहरूको सिन देखाउँ।
हामी साँखुमा आएर बसिरहौँ
हो नि।
हामी यहाँबाट बिस्तारै अगाडि बढ्ने क्रममा बाटैमा रहेको वज्रयोगिनी मन्दिरमा दर्शन गर्नलाई एकैछिन यहाँ रोकियौँ।
सिमरन।
लग्देला मोबाइल अहिले फेरि।
मेरो
म मन्दिरमा हिँडेको
ल हिँड्नु है, मन्दिर चाहिँ यही हो।
होइन गाइजहरू, अलि ह्यान्डसम ह्यान्डसम भएर हिँड्नुपर्छ होइन।
हो हो।
हामी चाहिँ वज्रयोगिनी मन्दिरमा आइपुगेका छौँ। अहिले चाहिँ दर्शन गर्ने काम भइरहेछ, धमाधम छ यहाँ, सबैजना भेला हुँदैछ, गर्दैछौँ।
ओहो, यो चाहिँ वज्रयोगिनी मन्दिरमा गुफा पनि रहेछ, यहाँ गुफा रहेछ। मन्दिरको दर्शन गरेर साँगुरो बाटो हुँदै केही माथिसम्म पुगेपछि हामी एउटा ग्राउन्डमा आइपुगेका छौँ। हामीलाई बसले यहीँसम्म ल्याइदिने रहेछ। अब यहाँबाट हामी सबै बसबाट झरेर हिँड्ने तर्खरमा लागेका छौँ।
एकदम रमाइलो ठाउँ छ। अब यहाँ सबै हिँड्छौँ हामी यहाँबाट।
कहाँ जाने हो? कसरी झोला ल्याउनु पर्ने हामी पनि त्यस्तै।
सेल्फी मोडमा हो। ल है ल है ल, अब ल अब हिँड्नलाई चाहिँ सबै खुट्टा तन्काउँदै होइन, सबजना खुट्टा रेडी बनाएर चाहिँ हिँड्नलाई रेडी हो। अब कोही निस्किँदै हो, कोही हिँड्न रेडी हुँदै हो, सामान मिलाउँदै हो।
बसेर थाकिसक्यो।
अब बल्ल हामी हिँड्ने ठाउँमा आइपुगेका छौँ।
अब हिँड्ने हो हामी। ल
अब यहाँबाट हामी अगाडि बढ्नेछौँ। यहाँ प्रवेश शुल्क तिर्नुपर्ने रहेछ। हामी जम्मा 55 जनाको प्रवेश शुल्क तिरेर यहाँबाट हाम्रो टोली बिस्तारै अगाडि बढ्दैछ।
ल है, हामी आउँदैछौँ, उकालो भर्खर चढ्दै।
हेलो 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 हेलो, लागौँ है लागौँ है लागौँ है। हजुर, मेरो यहाँ 350 350। हामी चाहिँ उकालो लाग्दै हो अब जङ्गलतिर, कता हो जङ्गल थाहा छैन होइन,
वरिपरि जङ्गलै हो,
सबैतिर जङ्गल छ है, जङ्गल जङ्गल जङ्गल। ल अब हामी चाहिँ यस्तो बाटो जाँदैछौँ है।
कुन दुनियाँको कुन कुनामा छौँ थाहा छैन।
ल यहाँ फसेपछि फस्यो, ओ गाडी आयो, जङ्गलभित्र पुरै चढ्दै हो। बाघ भालुहरूको उपस्थिति छैन भन्ने यहाँ गुनासो आइसक्यो। सबै आज शनिबार छुट्टी मनाउन गएको हो कि भन्ने शङ्का पनि भएर कमसेकम हामीले एउटा जनावरको प्रतिनिधित्व होस् भनेर एउटा चाहिँ लिएरै आएछौँ।
एउटा
ल सबैलाई हाई भन्दै हाई। भाउ बढाएको छ यसको पनि अहिले। ल है ल, यहाँ चाहिँ पुरै वरिपरि देखाउनु पर्दाखेरि यस्तो स्थिति छ। अब यहाँ अहिले बिचमा छोडिदियो भने कता कता। ल
केही छिनको उकालो हिँडाइपछि एउटा रमणीय चौरमा हामी पुग्यौँ। त्यो चौरमा पुग्दा अगाडि के छ भन्ने मलाई त्यति साह्रो ज्ञान थिएन, तर त्यो जुन ठाउँमा पुग्दाखेरि चाहिँ मनै लोभ्याउने एउटा रमणीय ठाउँ रहेछ।
खानेपानी त होइन होला नि।
त्यही भने पढ्न आउँदैन, पढ्नेलाई गुच्चा खेल्छ।
सानो बाटोबाट अगाडि निस्किँदा अचानक अनौठो दृश्य देख्दा एकचोटि म त छक्क परेको थिएँ। त्यो वास्तविकता बुझ्दै जाँदा मणिचूड कुण्ड रहेछ। हामी यहाँको मनोरम दृश्यमा एकछिन अल्मलियौँ।
ए पोखरी यही हो, अघि भने पोखरी यही हो। यो चाहिँ मणिचुड कुण्ड अरे। हामी चाहिँ यहाँ आइपुग्यौँ अहिले होइन। अब एकदम रमाइलो, माथि ध्वजा पताका,
हाम्रो त ध्वजा पत्ता भन्छ, यहाँ अर्कै भन्छ होइन उनीहरू त।
के हो ध्वजा पताका भन्छौँ, अरू हामी जान्दैनौँ। अरू यस्तो राम्रो ठाउँ पनि हुँदो रहेछ। ल अच्छा,
भिडियो हो।
हामी भिडियो मोडमा छौँ।
हेरे अब हामी
छैन भन्छ भने के ऊ नेपाली होइन, कसले एक्टिङ गरिरहेछ होइन? त्यही त।
खाइरह खाइरह यहाँ बसेर टक्क।
8 बजी चाहिँ लाग्ने मान्छेलाई 11 बजीसम्म
चौरमा एकछिन थकाइ मारेर हल्का ब्रेकफास्ट गरेर त्यहाँबाट हामी अगाडि लाग्यौँ।
Hi, welcome to सरको भ्लग।
सरको भ्लग आउने बेला माच्याउ चाहिँ नगर है। नेचुरल शुद्ध नाकबाट बनेको। खोइ एउटा ग्रुपै आउँदैछ र खिचेको मान्छे हराएछन् फेरि, कहाँ गए?
अगाडि हामी छँदैछ।
केही मिनेटको बाटो तल झरेपछि एउटा सडक भेटायौँ। त्यो सडकमा लेखिएको थियो धाप ड्याम पुग्नको लागि 11 किलोमिटर। अब हामीले हिम्मत जुटाएर 11 किलोमिटर पैदल यात्राको लागि त्यही सडकलाई पछ्याउँदै हामी निरन्तर अगाडि बढिरह्यौँ। हामी अब यात्रामा सबै छरपष्ट भइसकेका छौँ। कोही अगाडि गइसक्नु भएको छ, कोही पछाडि आउँदै हुनुहुन्छ, कोही हामी बिचमा छौँ। हामी अब यसै गरी निरन्तर अगाडि बढिरहनेछौँ। हामी गन्तव्यसम्म पुग्नेछौँ। जङ्गलै जङ्गलको यात्रा गर्दै जाँदा बेला बेला देखिने रमणीय सुन्दर गाउँहरूका दृश्यले बेला बेला टक्क अडिएर मलाई पनि भिडियो बनाउन बाध्य बनाइरहेको थियो।
यता यता देखाउन सर, क्याप
अवस्था गम्भीर छ गाइस, माछा खानु पर्यो।
माछा खानु पर्यो।
थकाइलाई बिर्साउनका लागि बेला बेला रमाइला गफ गर्दै सबै हामी अगाडि निरन्तर यात्रामा गइरहेका छौँ।
15 जना हो तर
झरनाको नजिक नजिक आए जस्तो आयो है गाइस, चिसो
झर्नाको नजिक आयो भने चाहिँ चिसो हुन्छ।
यस्तै हुन्छ नि त। मैले पनि चितलाङ जाँदा थाहा पाएको। चितलाङ चाहिँ एकदम राम्रो रहेछ क्या त।
नन स्टप तेर्सो बाटो यात्रा बढिरहेछ बढिरहेछ।
त्यही त अगाडि हिँडिरहेछ।
अनि भिडियोमा निस्किन कुदिरह हुन्छन् होइन, अगाडि बढ्या छ बढ्या छ।
ल ल है गाइज, म यता छु।
अझै हाम्रो लगभग 6 किलोमिटर त बाँकी नै होला। अहिले बज्यो कति भन्दा 1:15 भएछ। एकदमै रमाइलो बाटोमा हिँडिरहेछौँ हामी, तेर्सो बाटो
ल ल ल यता
गइरहेछौँ गइरहेछौँ जाँदैछौँ। म कता भन्ने लाग्छ, म यतै हिँडिरहेको छु होइन। मेरोमा चाहिँ अब जसरी भए पनि पुगेर आउने हो, त्यति हो। Hello, yes, hi, hello.
Guys, यता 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 चिलमा।
चिलमा होइन बाटोमा। हेलो
ल भाइहरूको हालखबर के छ? ल ल ल
बहिनीहरूको हालखबर बिहाल्छ।
ल ल ल
निरन्तर यात्रा बढ्दो छ।
धापधाम
धाप ड्याम चाहिँ 5 किलोमिटर, ड्याम पोखरी। अब हामी 5 किलोमिटर अगाडि जानु छ अझै। बाटोको अवस्था चाहिँ छ, अब बाटो अलिकति कुइनेटो मोडियो। अब कता हो कता यो सबै हेर उस्तै देखिन्छ जताततै, जङ्गलै जङ्गल छ, पहाडै पहाड। हामी
कहिले चिसो कहिले तातो है।
कहिले चिसो कहिले तातो, हामी चाहिँ एक खालको बाटोमा हिँडिरहेछौँ। काहीँ ग्राभेल, काहीँ अलि राम्रै बाटो। बाटो चाहिँ जस राम्रो रहेछ। अब यस्तो अगाडि हेरो, अब कहाँ पुगिन्छ भन्ने जस्तो ठाउँमा जाँदैछौँ।
यसै बीचमा एउटा भन्ज्याङ भेटिन्छ र अझै हामी 3 किलोमिटर अगाडि बढ्नु छ।
ल अब चाहिँ हामी आइपुगे जस्तो लाग्यो है। अह ल वाउ, ल अब चाहिँ अब वाउ भनिन्छ। आहा यहाँबाट रहेछ, कान्लैबाट हाम फालिन्छ होला यहाँ। वाउ, ल दामी ठाउँमा आइपुग्यो, बल्ल आइयो नि हो।
यति ठाउँ भने 2:30 त आइपुग्यो त। ल 2:30 भयो है, हामी ठ्याक्कै यहाँ आइपुग्यौँ। ल
हामी हाम्रो गन्तव्यमा आइपुगेका छौँ र यहाँको मनोरम दृश्य देखेर अब यो क्यामेरामा कैद गर्न मन लाग्यो।
ल खिचिहाल्नु सर।
सरले भिडियो बनाउँदै हुनुहुन्छ। ड्याम पनि ठुलो रहेछ त नि।
साह्रै राम्रो छ नि त, पानीको लेभलबाट खिचिराखेँ म यस्तरी टक्कसँगले। ओहो, आउन्जेलीको थकाइ मेटिने ठाउँै रहेछ आइसकेपछि है। अब छुट्यो, अघि छुट्यो छुट्यो छुट्यो, झेली गर्नु पाइँदैन।
कोही नछुटुन् कोही नदोहोऱ्युन् होइन।
ल सब ड्याममा आइपुगेपछि भोगभोगै ड्याम सबै ल एकदम उता उता। अब कोही आइसकेको अवस्था, कोही आउन बाँकी। हाई हाई हाई, बल्ल आइपुग्यो, हेर बल्ल आइपुग्यो। हाई हाई हाई, ल हेलो हेलो, हेलो, टल्क्यो, म उतापट्टि जान्छु। ल ल ल, यता हेर यता हेर यता हेर यता यता। सट्ट
यस्तो रमणीय दृश्य देखाइरहेको बेला कतै म पनि छुटेँ कि भन्ने लागेर सेल्फी मोडमै भए पनि मैले फेरि अर्को पटक भिडियो लिने प्रयास गरेँ।
छु छु हिँडिरहेको। हेलो हेलो, अप्ठ्यारो बाटो छ, चिसो चिसो छ, बल्ल बल्ल आइपुग्यो, गाह्रो छ। ल यस्तै रहेछ जिन्दगानी।
हेलो गाइज, हाम्रो चाहिँ खाजा खाने बेला भइरहेको,
हेर्दा घाम लागे पनि निकै चिसो सिरेटो चल्ने रहेछ। हामी हतार हतार निस्किनको लागि खाजा खाने तयारीमा लाग्यौँ।
खाँदैछ
खाँदै हुनुहुन्छ। यता अचार, यता सब फुल टिम खान लागेछन्। यस्तो छ हाम्रो महल स्याउ खान भ्याउनु। कस्तो लाग्यो सर खाजा?
एकदम भोक लागेकोलाई मिठो हुन्छ, घुमाइ पनि रमाइलो भइरहेछ होइन,
घुमाइनी ठिक छ नि? थकाइपछिको भोज
एकदम एकदम रमाइलो भइरहेछ।
यस्तो छ है त हाम्रो। ल
चिसो सिरेटो खाँदै एकछिन रमाइलो गरेर यहाँबाट फेरि हामी फर्किने तयारीमा छौँ।
जाडो भयो, अब चिसोले उडाउला जस्तो भयो। अब खाइयो भने अब भाग्ने हो,
हात त आइस जस्तो भइसक्यो।
अब भाग्नुपर्छ सबैजना अघि।
यहाँ बस्यो भने बाँचिँदैन।
ल अब टोली लाग्यो लाग्यो, अब सिधा टोलीहरू सिधा। अब होइन जाडो भयो, अब कति बज्यो, 4 बज्न लागेछ, 4 बज्न लाग्यो। ल टोली लाग्यो है, 4 बज्न लाग्यो। ल
जङ्गलको यात्रा गर्दा गर्दै झमक्कै साँझ परिसकेको, कतै उज्यालो नदेखिरहेको बेला तल सहरमा बत्ती झिलिमिली बलेको अचानक देख्दा मनै आनन्दित भएको छ।
कहाँ आइपुग्यो भन्ने थाहा छैन। सुन्दरी जलको छेउछाउ कता हो, हामी चाहिँ कता हो। यहाँबाट भ्यू चाहिँ खतरा दामी देखिँदो रहेछ।
साँझको 8 बजी नागिसकेको छ। गाडी अचानक टायर पम्चर भएर यहाँ मर्मतमा रोकिएको छ। हामी सबैजना छिटो बन्ने आशमा सडकमै भौतारिरहेका छौँ।
गाडीको धेर खाएर हावै खुस्काउनेहरू सडकमा यत्रतत्र छरिएर लथालिङ्ग अवस्थामा छन्। तपाईहरुलाई सबुतै चाहिन्छ भने हैन, हामी सबुतै पनि देखाइदिन्छौँ। अलि बिस्तारो भन्न, भिडियो खिच्दैछु। रिपोर्टिङ हुँदैछ।
अब हाम्रो गाडी बनिसकेको छ। हामी घरतिर प्रस्थान गर्दैछौँ। यति बेर भिडियो हेरेर साथ दिनुहुने तपाईहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा चाहन्छु। नमस्कार।